मूल्यमान्यताको कसी। सरकारद्वारा सञ्चालित भएको कुलेश्वर आवास योजनाको म इन्चार्ज तोकिएको थिएँ। त्यसबेलाका चर्चित साहित्यकार बासु पासाको घरमा मेरो कार्यालय रहेको थियो। यो योजना सरकारी स्तरमा गरिएको सबैभन्दा पहिलो आवास योजना थियो। सरकारी कर्मचारीहरूका लागि योजनाबद्ध आवासको परिकल्पना गरी जग्गा प्राप्ति ऐन अन्तर्गत जग्गा अधिग्रहण गरिएको थियो। अधिग्रहण गर्दाको रकम यानि मुआब्जा सरकारले बहुतै न्यून राखेको थियो। आफ्नो जग्गा अधिग्रहणमा पर्नेहरू मुआब्जा अपर्याप्त भएको कुरा गरिरहन्थे। कुलेश्वर आवास योजना साइट एन्ड सर्भिसेसको रूपमा ल्याइएको थियो, जुन युएनओले आवासको पहुँचको रूपमा विश्वभरि सिफारिस गरेको थियो। तर नाउँ त्यो भए पनि त्यहाँ आवासको वितरण गर्दा अपनाइएको नीति एवं संयुक्त राष्ट्रसङ्घको सिफारिस अनुरूप हुन सकेको थिएन। कारण यो योजना एक विशेष वर्गको लागि यानि सरकारी कर्मचारीहरूको लागि मात्र तोकिएको थियो। कुलेश्वर आवास योजनाका घडेरीहरू वितरण गर्दा कर्मचारीहरूमा पनि एउटा विशेष मापदण्ड राखिएको थियो। मूल मापदण्ड अनुसार त्यस्ता कर्मचारीहरू जसको नाममा अधिराज्यमा कतै पनि बिल्कुलै जग्गा छैन, उनले पहिलो प्राथमिकता पाउने भन्ने थियो। निवेदन फारमको प्रारूप त्यसै अनुरूप बनाइएको थियो। यथार्थमा घडेरी वितरण गर्ने बेलामा यही मापदण्डको नै बिल्कुलै पालना गरिएन। त्यहाँको घडेरी पाउनका लागि सरकारका धेरै उच्च पदस्थ कर्मचारीहरूले निवेदन हाले र आफूलाई मनपर्ने घडेरी प्राप्त गरी छाडे। पञ्चायतको राजनैतिक परिपाटीमा उच्च कर्मचारीहरू हाबी हुनु स्वाभाविक नै थियो। यस्तो परम्परा समाजका लागि ग्राह्य हुँदै गएकोले नै आफ्नै सरकारले निर्धारण गरेको मापदण्डलाई पनि लत्याउँदै धेरै उच्च पदस्थहरूले कुलेश्वर आवास योजनाको घडेरीमा कब्जा जमाएका हुन्। मूल्य, मान्यता र नैतिकता भन्ने विषय त्यतिखेरको पद्धतिमा प्रवचनमा उच्चारण गरिने कुरा कोरा कुरामा मात्र सीमित भएको थियो। मेरो कुरा गरौँ, मैले पनि निवेदन गरेको भए पक्कै पनि कुलेश्वर आवास योजनामा घडेरी प्राप्त गर्न सक्थेँ, सम्भवतः 12 आनाको। तर मैले त्यसो गर्न सकिनँ, कारण म त अधिराज्यमा घर जग्गा नभएको व्यक्ति त होइन। यो हो, काठमाडौँमा मेरो घर थिएन, तर धनुषाको गाउँमा घर, घडेरी, जग्गा सबै नै थियो। झुटो विवरण पेश गर्न मेरो अन्तरात्माले दिएन, नत्र भए म कुलेश्वर आवास योजनाको योजनाकार र इन्चार्ज भएको हुनाले फरक नै पर्ने थिएन। पक्कै आफूले मन पराएको घडेरी पाउँथे। बाटोघाटो, ढल आदिको व्यवस्था भएपछि त्यहाँको घडेरीको मूल्य धेरै नै अकासिन्छ भन्ने कुराको अहसास मलाई नभएको पनि होइन। फगत झुटो विवरण दिन आत्माले दिएन र त्यहाँ घडेरी जोड्ने काम गरिनँ। मेरो सङ्गतको असर कुलेश्वर योजनामा रहँदाका मेरा सहयोगी इन्जिनियर सनत प्रसाद उपाध्यायलाई पर्न गयो। हुन त उनले निवेदन दिएका थिए र उनलाई 12 आनाको प्लट छुट्याइसकेको थियो। इन्जिनियर सनत प्रसाद त्यस बेलाका चर्चित काङ्ग्रेसी नेता जयप्रसादजीका छोरा हुन्। त्यो परिवार आर्थिक तौरले सम्पन्न मानिन्थ्यो। सनतजीले सम्भवतः मेरो असरले पनि होला पाएको प्लट आफूले लिएनन्। उनको निर्णयले मलाई निकै खुसी तुल्यायो। यो यथार्थमा भएको मूल्य मान्यता सम्बन्धी वृत्तान्त हो। कुलेश्वर आवास योजना सम्पन्न भएपछि म संयोगले फेरि गल्फुठार आवास योजनामा संलग्न हुनुपर्ने भयो। त्यहाँ आफ्नो अभिभारामा निर्वाह गर्ने क्रममा जनरल ऋषि कुमार पाण्डेसँग मेरो पाला पर्यो। ऋषि कुमार पाण्डे आफ्नो हैसियतको उपयोग गर्दा अरूलाई मिच्ने प्रवृत्तिका ग्रस्त थिए। यसबारे मैले संक्षेपमा पहिले पनि जिकिर गरिसकेको छु। गल्फुठार योजनामा पनि मैले आफूले सहज रूपले पाउन सक्ने प्लट लिइनँ। यसो हुनुको तगारो थियो मेरो नैतिकताको सोच र मेरो मूल्य मान्यता। सायद त्यही व्यक्तिगत चरित्रकै बलले होला राजदरबारको सैनिक सचिव ऋषि कुमार पाण्डेसँग पनि उनको मिचा प्रवृत्तिको विरोधमा उत्रेर भिड्न सक्ने सामर्थ्य ममा आएको, नत्र भने मेरो अरू केही आधार थिएन। यहाँ मैले कुनै आत्मप्रशंसा गर्न लागेको होइन। आफूले भोगेको यथार्थ कुरा र आफूभित्र विकसित भएको नैतिकताको धरातलमा उभिएर आफूले गरेको कुरा जन सामान्यका बीचमा राख्न चाहनु कुनै गलत होइन अथवा अतिशयोक्ति होइन जस्तो मलाई लाग्छ। यस्तै यस्तै तर्कना चलेका बेलामा म सोच्ने गर्छु, सम्भवतः राजा वीरेन्द्र पनि धेरै सरल भएकोले होला उनका पदाधिकारीहरूले गरेको गलत क्रियाकलापको बारे उनी अनभिज्ञ रहन्थे। यसो हुनु उनको कमजोर पक्ष नै थियो।